गणतन्त्र धोका हो। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, कायम गर। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, कायम गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। धर्मनिरपेक्षता खारेज गर। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, कायम गर। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। नारायणहिटी खाली गर, खाली गर, खाली गर। हाम्रो राजा आउँदैछ भन्नु साथी है। नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ। नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
शान्तिपूर्ण र्याली हो। यो र्याली चाहिँ के हो भन्दाखेरि दोस्रो चरणको आन्दोलन सुरुवाती भयो है भन्ने आम जनता मेचीदेखि महाकाली मात्र होइन, विश्वभरि छरिएर रहेका राजसंस्थावादी, राजावादी, हिन्दूवादी, जसले यो मुलुकमा राष्ट्र चाहन्छ, जसले यो मुलुकमा हिन्दू राष्ट्र चाहन्छ, जसले यो मुलुकमा चाहिँ अहिले विदेशमा भएका तमाम लाखौँ लाख युवाहरू स्वदेशमै फर्किएर नेपाल बनाउने र नेपाल यो देश निर्माण गर्ने अभियानमा लागोस् भन्ने जुन राष्ट्रवादी नेपाली जनताहरू छन्, यो मुलुकमा जतिखेर राजसंस्था थियो, जतिखेर राजा वीरेन्द्र हुनुहुन्थ्यो, जतिखेर राजा महेन्द्र हुनुहुन्थ्यो, त्यो अवस्थामा यो राष्ट्र, यो मुलुक बसेको विभिन्न तपाईँ कालापानी लिम्बियाधुराको कुरा गर्नुभयो। यी अहिलेका गणतन्त्रवादीले नै आफ्नो सीमा मिचिरहँदाखेरि देशको मातृभूमिमा दुई देशको एउटा सम्झौतामा चाहिँ त्यो माटो बेचिरहँदाखेरि, सीमा तोडिँदाखेरि अहिलेका शक्तिहरू कहाँ तपाईँहरू चुच्चा बोलेर देख्नुभयो? राजाको पालामा यस्तो थियो यो मुलुक र यो चाहिँ जुन किसिमको अखण्ड नेपाल राजाको पालामा भएको थियो, यो मुलुक नेपाल र नेपाली बनाउनका निमित्त अब राष्ट्रवादीहरू सडकमा उत्रिने बेला भएको छ।
राख्नेवाला छैनौँ। जागरण पैदा भएको छ, आजबाट सुरु भएको छ र हामी अझै एग्रेसिभली देशभरि जागरण पैदा गरेर शासन सत्ता नै हातमा लिने गरिकन हामी अगाडि बढ्छौँ।
दर्शकवृन्द, भर्खरै सामाखुसीमा राजावादी देशभक्तहरूको विशाल बाइक र्यालीको तयारी भइरहेको छ। हेर्न सक्नुहुन्छ, हजारौँ सङ्ख्यामा राष्ट्रिय झन्डा बोकेर युवाहरू जम्मा भइसकेका छन्। विशेष गरी चैत 15 को घटनापछि तपाईँको अब राजावादीहरू कहिले उठ्न सक्दैनन् वा राष्ट्रिय झन्डा बोकी आन्दोलन कमजोर हुन सक्छ वा राजावादी उठ्न सक्दैनन्, अब फेरि यो देशमा गणतन्त्रवादी हाबी हुन्छन् भन्ने एउटा आकलन गरिएको थियो। तर यो आन्दोलनले एउटा स्पष्ट सन्देश दिएको छ, न यो कुनै एक पार्टीको यो विशुद्ध राष्ट्रिय झन्डा बोकी भीषण आन्दोलन घोषणा भएको छ वा भनौँ आगामी आन्दोलनको घोषणा अगाडिको यो एउटा टेलरको रूपमा राजावादी योद्धाहरूले, विशेष गरी देशभक्त युवाहरूले चाहिँ घोषणा गरे अनुरूप तपाईँको यो जुन दृश्यहरू देखिरहनु भएको छ, जुन यो सहभागिता देख्नुभएको छ, हजारौँ सङ्ख्यामा बाइकहरू तयार छन् र राष्ट्रिय झन्डा बोकेर आन्दोलनकारीहरू चाहिँ सामाखुसीदेखि तपाईँको बल्खुसम्म जानको लागि तयारी हुँदैछ। यो ठाउँ ठाउँमा पानी परेको हुनाले आन्दोलनकारीहरूको भनाइअनुसार अझै आन्दोलनकारीहरू आउन बाँकी छ वा तपाईँको मोटरसाइकलहरू सयौँको सङ्ख्यामा अझै आउन बाँकी छ भनेर केही छिन कुरेको देखिन्छ। तर हेर्दा हेर्दै हजारौँ सङ्ख्यामा बाइक उपस्थित भइसकेको र अब मुभ हुन लागेको देखिन्छ। यसैबिच कार्यक्रम सुरु हुनै लाग्दाखेरि राप्रपाका नेता महामन्त्री धवल शमशेर जबरा पनि आइपुग्नु भएको छ भने यो राष्ट्रिय झन्डा बोकी एक प्रकारको दसैँ अगाडिको यो एउटा ठुलो आन्दोलनकै रूपमा यसलाई हेरेका छन् साथीहरूले। त्यसकारणले जुन आकलन गरेको थियो त्यो आकलन विपरीत जनताको वा युवाहरूको वा बाइकको बाक्लो उपस्थिति देखिन्छ। यहाँ राजावादी आन्दोलन सेलाएको छैन भन्ने सन्देश दिएको हुन सक्छ यो बाइक र्यालीले। र विशेष गरी साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजीले चाहिँ यो बाइक र्यालीको तपाईँको कार्यक्रम घोषणा गरेका थिए, तर उनले रुट माग्दाखेरि सामाखुसीदेखि सदा चाहिँ नारायणहिटीमा गएर चाहिँ कोण सभामा परिणत हुने यिनका कार्यक्रम सरकारले नारायणहिटीलाई निषेधित क्षेत्र घोषणा गरेपछि यो आन्दोलन अब बल्खुतिर जानेछ। तर पनि यहाँ भन्ने के गरिएको छ भने बल्खुतिर होइन, यदि अझै बाक्लो लगभग 5-7 हजार भन्दा बढी बाइकको उपस्थित भयो भने हामी नारायणहिटीतिर पनि जान सक्छौँ भन्ने विभिन्न युवाहरूको अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका थियौँ। हेरौँ यो आन्दोलन कता जान्छ र यसले कस्तो खालको रूप लिन्छ। उहाँहरूको भनाइअनुसार चाहिँ शान्तिपूर्णै आन्दोलन भन्ने कुराहरू छ।
यो आजको आन्दोलनलाई तपाईँहरूले कसरी हेर्नुभएको छ, आफ्नो विचार राखिदिनु होला।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आज फेरि आन्दोलन गर्दै हुनुहुन्छ, किन र के का लागि?
अब यो आन्दोलन केही महिना चाहिँ यो बाढी पहिरोको कारणले अनि सरकारका विभिन्न दबावका कारणले हाम्रो यो नेपालमा चाहिँ राजसंस्था पुनर्स्थापित, हिन्दू राष्ट्र पुनर्स्थापित र यो मुलुकमा गणतन्त्र बिन मुलुक बनाउने जुन तपाईँहरूले जुन यो केही महिना अगाडि बृहत् ठुल्ठुलो र्यालीहरू आन्दोलनहरू काठमाडौँमा जारी थियो र त्यसलाई कन्टिन्यू गर्नको लागि आज चाहिँ साई युवा शक्ति नेपालले यो कार्यक्रम सुरु गरेको छ। यो सुरुवाती दिन आज दोस्रो चरणको आन्दोलन सुरुवाती भइराखेको छ। यसले निश्चय पनि अब यो बिचमा चाहिँ ठुलो माहौल क्रिएट गरेर यो चाहिँ दसैँ पछाडि हुने जुन आन्दोलनको यो पहिलो रूप हो, यसले चाहिँ एउटा नेपालमा राजसंस्था पुनर्स्थापित गर्ने सन्दर्भमा यसले सफलता लिने र आम जनतालाई एउटा सुशासनको चाहिँ व्यवस्था गर्ने यो आन्दोलन हो। यो देशमा, यो मुलुकमा भ्रष्ट र भ्रष्ट शासकको चाहिँ अन्त्य गर्ने यो आन्दोलन हो।
जसरी तपाईँहरू आज नारायणहिटी जाने भन्ने कुरा थियो, तर तपाईँहरूमाथि सरकारले रोक लगायो, के गर्नुहुन्छ अब, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, सरकारले त काठमाडौँभरि नै रोक लगाए पनि केही पनि फरक पर्दैन। हेर्नुहोस्, आम नेपाली जनताहरू काठमाडौँका आम यहाँका स्थानीयवासीहरू साँच्चीकै कुनै न कुनै समयमा काठमाडौँमा ओर्लिने समय आयो भने सरकारले के चाहिँ यो तपाईँले नाका के अरे चाहिँ यो काठमाडौँमा अवरोध गर्दैमा केही फरक पर्दैन। त्यसैले आजको शान्तिपूर्ण र्याली हो। यो र्याली चाहिँ के हो भन्दाखेरि दोस्रो चरणको आन्दोलन सुरुवाती भयो है भन्ने आम जनता मेचीदेखि महाकाली मात्र होइन, विश्वभरि छरिएर रहेका राजसंस्थावादी, राधावादी, हिन्दूवादी, जसले यो मुलुकमा राष्ट्र चाहन्छ, जसले यो मुलुकमा हिन्दू राष्ट्र चाहन्छ, जसले यो मुलुकमा चाहिँ अहिले विदेशमा भएका तमाम लाखौँ लाख युवाहरू स्वदेशमै फर्किएर नेपाल बनाउने र नेपाल यो देश निर्माण गर्ने अभियानमा लागोस् भन्ने जुन राष्ट्रवादी नेपाली जनताहरू छन्, ती जनताहरूलाई एउटा सन्देश प्रभाव गरेको र फेरि आजको आन्दोलनबाट गणतन्त्रवादीहरू चाहिँ सक्सेसका झकझकाइराखेका छन्। गणतन्त्रवादी फेरि डराइरहेको अवस्था देखिन्छ। तपाईँले निश्चय पनि हेर्दै जानुहोस् कि सुरु भयो अब यो लहर, अब यो गणतन्त्र फ्याँक्ने हो, यो लहर धर्मनिरपेक्षता फ्याँक्ने हो, यो लहर विदेशी हस्तक्षेपलाई अन्त्य गर्ने हो।
तर हेर्नुहोस् त, तपाईँहरूले यो सबै भनिरहँदा, आन्दोलन गरिरहँदा गणतन्त्रवादी भन्नेहरूले नै तपाईँहरूलाई जेल कोचिरहेको अवस्था छ। सक्नुहुन्छ तपाईँले गणतन्त्र फाल्न?
अब सुन्नुहोस् न, कतिजना ल 10 लाख मान्छे काठमाडौँ निस्किन्छ, 5 लाख निस्किएला कुनै समयमा। त्यो जनता, देश र जनताको आन्दोलन हो। यो आन्दोलन सुशासनका निम्ति आन्दोलन हो। अनि त्यो आन्दोलनमा सबै मान्छेलाई चाहिँ यिनीहरूले हुल्न सक्ने, राख्न सक्ने त्यो अवस्था छ। जेलमा त यिनीहरू हाल्ने हो। अब जसले भ्रष्टाचार गरेका छन्, जसले मुलुक बेचेका छन्, जसले धर्म बेचेका छन्, जसले आफ्नो आमा बेचेका छन्, मातृभूमि बेचेका छन्, यी यस्ता गणतन्त्रवादीहरू, विदेशी दलालहरूलाई अब चाहिँ हामीहरू राष्ट्रवादीहरूले यो सडकमा आन्दोलन गरेर सिंहदरबार र त्यो चाहिँ बालुवाटार कब्जा गरेर अब यिनीहरूलाई चाहिँ के अरे अब कटघरामा ल्याउने हो।
जसरी तपाईँहरू आफूले आफूले राष्ट्रवादी भनिरहँदा होइन, भारत र चाइनाले हाम्रो देश मिचिरहेछ, तपाईँहरू भन्नुहुन्छ राजा चाहियो राजा चाहियो भन्नुहुन्छ,
यो मुलुकमा जतिखेर राजसंस्था थियो, यो मुलुकमा जब जतिखेर सुन्नुहोस्, यो मुलुकमा जतिखेर राजसंस्था थियो, जतिखेर राजा वीरेन्द्र हुनुहुन्थ्यो, जतिखेर राजा महेन्द्र हुनुहुन्थ्यो, त्यो अवस्थामा यो राष्ट्र, यो मुलुक बसेको विभिन्न तपाईँ कालापानी लिम्बियाधुराको कुरा गर्नुभयो।
तपाईँहरूलाई देशको माया छैन, देश मिचिएको कुरामा तपाईँहरूको समस्या छैन? हो।
यी अहिलेका गणतन्त्रवादीले नै आफ्नो सीमा मिचिरहँदाखेरि देशको मातृभूमिमा दुई देशको एउटा सम्झौतामा चाहिँ त्यो माटो बेचिरहँदाखेरि, सीमा तोडिँदाखेरि अहिलेका शक्तिहरू कहाँ तपाईँहरू चुच्चा बोलेर देख्नुभयो? राजाको पालामा यस्तो थियो। यो मुलुक र यो चाहिँ जुन किसिमको अखण्ड नेपाल राजाको पालामा भएको थियो भने अहिलेका गणतन्त्रवादीहरूले त आफ्नो राष्ट्रियता, राष्ट्र गुमाइरहेको अवस्था थियो। राष्ट्रियता भने के हो? यो भूगोलभित्र बस्ने आम जनताको मात्रै राष्ट्रियता हो। त्यस कारणले मलाई के लाग्छ भने यो अहिलेका गणतन्त्रवादीबाट यो सीमा क्षेत्र पनि बच्दैन, आम नेपाली जनताको राष्ट्रिय स्वाधीनता पनि बच्दैन। त्यसकारण नेपाल बचाउन र नेपाली जनतालाई यो मुलुक नेपाल र नेपाली बनाउनका निमित्त अब राष्ट्रवादीहरू सडकमा उत्रिने बेला भएको छ। अब घरमा बसेर गणतन्त्रको विरोध गरेर पुग्दैन, अब घरमा बसेर केपी ओलीलाई गाली गरेर पुग्दैन। अब यस्ता खालका जुन राष्ट्रवादी आन्दोलन हुन्छन्, यो आन्दोलन आजबाट सुरु भएको छ। एउटा यस्तो निर्णायक आन्दोलन अब सुरु हुन्छ। त्यो आन्दोलनलाई सफल बनाउनका निमित्त अब निरन्तर आन्दोलन अगाडि बढ्छ। त्यसका निमित्त घरमा बसेर होइन कि सडकमा निस्केर राष्ट्रिय झन्डा मुनि आएर यी गणतन्त्रवादीहरूलाई, यी राष्ट्रघातीहरूलाई, यी विदेशी दलालबाट सञ्चालित हुने, परिचालित हुने यी दलहरूलाई हामीले ठेगान लगाउन सकेनौँ भने यो मुलुक पनि रहँदैन। यो मुलुक हामी नेपाली भएको पनि देख्न चाहँदैनौँ। म पनि भोलि यो नेपालको राष्ट्रिय झन्डा बोक्न नसक्ने त्यो परिस्थिति यी गणतन्त्रवादीहरूले गर्न सक्छन्। त्यो भएको हिसाबले हामी अब तपाईँ मिडियाकर्मी हो नि, अब यो राष्ट्रवादी आन्दोलनका विषयमा अब कलम चलाउनुहोस्, गणतन्त्रका विरुद्धमा अब कलम चलाउनुहोस्।
जसले राष्ट्र बेचेको छ उसको विपक्षमा कलम चलाउनुहोस्, तर राष्ट्रियताका पक्षमा, आम युवाका पक्षमा, जनताका पक्षमा तपाईँहरूले कलम चलाउनुहोस्। मेरो पनि तपाईँहरूलाई आग्रह छ।
जसरी तपाईँहरूलाई यसभन्दा अगाडि थुप्रै समर्थन भएको थियो राजसंस्था फर्काउनुपर्छ भन्ने हिसाबले होइन, तर सरकारले जसरी तपाईँहरूलाई थुनिरहँदा धेरै व्यक्तिहरू आतङ्कित भएर आन्दोलनमा नआएको अवस्था छ। यसो भइरहँदा तपाईँहरूलाई के साथ देलान् जस्तो लाग्छ त नेपाली जनताहरूले?
तपाईँ लेखेर राख्नुहोस्, मैले विगत धेरै पल्टाइरहनु पर्दैन, तपाईँले बुझ्नु भएको छ। तपाईँले राजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानदेखि निर्मल निवाससम्मको स्वागतको तपाईँले त्यो कार्यक्रमको विषयमा सन्दर्भमा हेर्नुहोस्, या त्यसपछि राजावादीहरू जुन राजसंस्थावादीहरू राष्ट्रवादीहरूले गरेको आन्दोलनमा हेर्नुहोस्। अब तपाईँले यो कुरा बुझ्नुहोस्, आज सबै राजावादीहरू, सबै हिन्दूवादीहरू, सबै राष्ट्रवादीहरू सबै एकजुट हुन्छन्, एकजुट भएर यो मुलुकमा गणतन्त्र विहीन बनाउँछन् भनेर म तपाईँलाई भनिसकेको छु। तर अब यो दसैँ र तिहारको बिचमा हुने जुन आन्दोलन, त्यो निर्णायक आन्दोलन छ, यो सुरु भएको, मैले अघि पनि दोस्रो चरण आन्दोलनको यो प्रक्रिया सुरु भएको, यो सन्देश आम जनतालाई दिएको। त्यो भएको हिसाबले अब सबै राजावादीहरू, सबै हिन्दूवादीहरू, सबै यो मुलुक चाहने सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँछन् र यो आन्दोलन यति विशाल हुन्छ कि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जतिजना जो प्रधानमन्त्री होस् या राष्ट्रले यो गणतन्त्रवादीले थाम्न सक्दै सक्दैन।
तपाईँहरू यो
आफ्नो सीमा बचाउन नसक्ने गणतन्त्रवादीहरूले यो मुलुकमा सीमा बचाउनुपर्छ भन्ने आन्दोलन थाम्न सक्छ?
82 सालभित्र तपाईँहरू राजा पुनर्स्थापना, राजसत्ता पुनर्स्थापना गर्न सक्नुहुन्छ, गणतन्त्र फाल्न सक्नुहुन्छ?
सुन्नुहोस् न, यो प्रक्रिया निरन्तर अगाडि बढाएको छ। हामीले अहिले मैले चाहने भएको त सायद आजै राजालाई लिएर मैले नारायणी राखिदिन्थेँ, तर कुरा के छ भने निश्चय पनि यो आन्दोलनले राजसंस्था पुनर्स्थापना गर्छ। यो मुलुकमा राजसंस्था पुनर्स्थापना 82 साल होइन, 82 सालभन्दा अगाडि चाहिँ हुन्छ। यो ढुक्क हुनुहोस्।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
फेरि पनि मानिसहरू अब सहेर घरमा बस्दैन, व्यवस्थाका विरुद्ध दृढतापूर्वक उभिन्छ भन्ने जुन सन्देश दिनुपर्ने थियो, आज यो सुरुवात भएको छ। यसले राष्ट्रभरि जागरण पैदा गर्छ र हामी निरन्तर अगाडि बढ्छौँ।
तर नारायणहिटीसम्म पुग्न सक्नु भएन नि, यो त सत्य हो।
नारायणहिटीसम्म पुग्न सकिएन, हाम्रो स्ट्यान्डले भ्याएन।
डर मान्नुभयो?
अनि हामीले डर मानेको होइन, हाम्रो स्ट्यान्डले भ्याएन। आजबाट यो जागरण सुरु भएको छ, अझै सशक्त भएर अगाडि बढ्ने बेला हो।
हुन त प्रधानमन्त्री ओली चीन भ्रमण गएको बेलामा तपाईँले आन्दोलन थाल्नु भएको थियो, तर पनि तपाईँको खुट्टा लुला भएन, यसरी बुझौँ।
प्रधानमन्त्रीको चीन भ्रमणसँग यसको कुनै सम्बन्ध छैन। हामीले लामै समयदेखि नेपालमा अहिले तस्करी तन्त्र चलेको छ, यो व्यवस्थालाई परास्त गरेर नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ भनेर निरन्तर सङ्घर्षमा छौँ। को भ्रमणमा गए गएनन्, यसमा हाम्रो कुनै सरकार छैन।
चीन भ्रमणमा गइसकेपछि प्रधानमन्त्री ओलीको जुन भ्रमण छ नि, त्यसको कतिको उपलब्धिमूलक होला?
होइन, यो समयको बर्बाद हो। यो चाहिँ राज्यकोषको दोहन गर्ने, जाने, लामो ठुलो चाहिँ जम्मो चाहिँ टिम लिने, त्यहाँ चाहिँ मोजमस्ती गर्ने, गफगाफ गर्ने बाहेक अरू खासै केही हुन्छ जस्तो लाग्दैन। किनभने पहिलोचोटि होइन, पटक पटक जानुभएको छ।
फेरि रङ्गशाला एउटा मागेर आउला त्योभन्दा के गर्नु? तर उहाँले सीमाको विषयमा कुरा राख्छु भन्नुभएको छ, त्यो कुरा बिर्सिनु भएन नि तपाईँले।
केपी शर्मा ओली जस्ता एउटा भ्रष्ट र तस्करहरूले सीमा के कुरा उठाउँछन्, मलाई त्यसो लाग्दैन।
कति विश्वास छैन?
अनि जसले यो देशलाई लुटेको छ, जनतालाई चाहिँ प्रताडित गरेको छ, यो देशको राज्यकोष दोहन गरेर मोजमस्ती गरेको छ, तस्करहरूको रजगज गरेको छ, अनि यस्ता मान्छेहरूले सीमाको कुरा गर्ने अरू कुरा कुनै नैतिकतै राख्दैनन्।
तर लामो समयसम्म जहिले पनि तिक्तता, जहिले पनि आरोप लगाउने होइन अथवा आलोचना गर्ने व्यक्ति बालेन शाहले पनि उहाँलाई शुभकामना दिनुभएको छ, यो कुरा बिर्सिनु तपाईँले?
बालेन शाह भनेको एउटा सामान्य स्थानीय तहको मेयर हुन्, उनको विषयमा खासै टिकट पनि गर्नु आवश्यक छैन।
तर उनले त पत्याए नि, तपाईँप्रति विश्वास छ भने छन्।
उनको कुरा हो। अब बालेन शाहले कसैले पत्याउँछन् तस्करहरूलाई, एउटा चाहिँ देशमा लुटतन्त्र मचाएर मान्छेलाई उनले पत्याउँछन् भने हाम्रो भन्नु केही पनि छैन।
तपाईँ युवाहरूले पत्याउनुहुन्न?
हामीले नपत्याउने होइन कि उहाँहरूको कर्मले पुष्टि गर्छ कि पछिल्लो 3-4 पटक प्रधानमन्त्री बन्नुभयो, उहाँले नै महाकाली सन्धि गराउनु भएको, उहाँले नै यो देशको चाहिँ भूमि मिच्ने गरिकन उहाँहरूले चाहिँ राष्ट्रघाती निर्णय गर्नुभएको छ। अनि यस्ता मान्छे जसले चाहिँ त्यहाँ राष्ट्रको हित विपरीत सन्धि गरेर आएछन्, यी मान्छेहरू आज फेरि चाहिँ नयाँ दौरा सुरुवाल लाएर भूमि रक्षा गर्छु भन्ने कुरा हामीलाई झुक्क्याउने कुरा यो कसैले सहँदैन र विश्वास गर्ने कुरा होइन।
तर तपाईँको बानी हो भने राम्रोलाई पनि राम्रो नभन्न सक्ने यो बानी रहेछ क्या। जस्तो चाहिँ जुन चुच्चे नक्सा सार्वजनिक कसले गर्यो?
राम्रो भने होइन, चुच्चे नक्सा यो कागजको खोस्टोमा चुच्चे नक्सा जस्तो संविधानको कुरा गर्नुभयो होला, संविधानमा के भनेको छ? फन्डामेन्टल राइटको रूपमा, मौलिक हकको रूपमा रोजगारको हक भनेको छ, दिया छ। कुन चाहिँ मान्छे चाहिँ रोजगारीबाट चाहिँ सुनिश्चित भएको छ? छैन नि त। यस्तो संविधानमा लेख्ने एउटा कागजको खोस्टोमा लेखे जस्तो हो। यसले केटाकेटीले पनि आफ्नो चाहिँ नक्सा बनाउन सक्छ, बच्चाहरूले पढ्ने स्कुलमा।
आजको आन्दोलनलाई के भन्न चाहनुहुन्छ?
आज यो सुरुवात भएको छ, हामी निरन्तर अगाडि बढ्छौँ, फेरि पनि हामी चाहिँ थाक्नेवाला छैनौँ। जागरण पैदा भएको छ, आजबाट सुरु भएको छ र हामी अझै एग्रेसिभली देशभरि जागरण पैदा गरेर शासन सत्ता नै हातमा लिने गरिकन हामी अगाडि बढ्छौँ।
हिजोको दिनमा पनि तपाईँहरू चाहिँ जता जता राज्यले भन्छ त्यता जानुभयो, सिमल चौर, बल्खु होइन, कता कता पठाउँछ त्यता जानुभएको थियो। आज पनि त्यही सङ्केत दियो के त बल्खुतिर आउनुभयो फेरि?
अहिले आज पहिलो दिन हो, सुरुमै भिडन्त गरौँ, सुरुमै चाहिँ एउटा त्यो अशान्त वातावरण सिर्जना गरौँ भन्ने हाम्रो नियत होइन, तर हेक्का रहोस्, यो सङ्ख्या बढ्दै जान्छ, जागरण बढ्दै जाँदाखेरि यो देशको सिंहदरबार सबै कब्जा नेपाली युवाहरूले गरेर शासन सत्ता हातमा लिन्छन्, त्यही हामी नभएसम्म निरन्तर सङ्घर्षमा छौँ।
पक्का हो।
अब राज्य संस्था चाहिँ के युवाहरूले चलाउने हो?
युवाहरूले हातमा लिनुपर्ने बेला आयो, किनभने यसरी चाहिँ यो देश।
यो देशको 70% भन्दा बढी नागरिक पीडित छन्। केही मान्छे होलान् सत्ताको वरिपरि बसेर तर मार्ने, कुनै राजनीतिक दलमा बसेर तर मार्ने केही मानिस होलान्, तर आम नागरिकको घरमा गएर हेर्नु भने आम नागरिक पीडित छन्। तपाईँलाई म एउटा कुरो भनिदिन्छु, सुर्खेतको चौकुने भन्ने ठाउँमा त्यो एउटा गाउँ छ, त्यहाँ लगभग 60-70 धुरी घर भएको गाउँ छ। त्यहाँ 40 घर धुरी चाहिँ त्यो आफ्नो घर जग्गा जमिन छोडेर आज भारत गएर बसेका छन्। आफ्ना त्यहाँ जग्गा जमिन छोडेर आज देश त्यो अवस्थामा पुग्यो। आज यो देशको परम्परा संस्कृति माथि बारम्बार प्रहार हुन्छ। तपाईँले अस्ति एउटा आर्टिकल पढ्नुभयो होला, सरोज ढुङ्गेल भन्ने मान्छेले लेखेका, निराहार व्रत बस्यो भने स्वास्थ्यलाई चाहिँ बेफाइदा हुन्छ, नकारात्मक असर पर्छ भन्ने हिसाबको। अब तिनै मान्छेले के भन्छन्, फास्टिङ गऱ्यो भने चाहिँ राम्रो, फास्टिङ गर्ने भने पेट भोकै राख्ने होइन, व्रत बस्ने भने पेट भोकै राख्ने हो, कुरो त त्यही हो नि।
राष्ट्रिय पत्रिकामा
फास्टिङ गरे चाहिँ राम्रो, व्रत बसे चाहिँ नराम्रो हो। यस्ता छद्मवेशीहरूले छरेका भ्रम, जुन हिजोको दिन राजा निरङ्कुश भए, तिमीहरू राजाका रैती भयौ होइन, तिमीहरू दास बन्यौ भनेको थिए नि, आज लगेर हामीलाई विदेशीको दास बनाए, अब हामीलाई इसाईको दास बनाउँदैछन्, आज नेपालीलाई मारवाडीको दास बनाइसकेका छन्। हो, यो दासत्वबाट मुक्त गराउनलाई, यो देशलाई मुक्त गराउनलाई तपाईँको हिजो लिपुलेख कालापानी एउटा सम्झौता भयो, भारत र चीन मिलेर खाइदियो। यहाँका कुनै नेताले चुइक्क बोल्न सके? यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन?
राजसंस्था पनि त्यो अवस्थामा बोलेको थिएन नि। फेरि
किन बोलेको छैन?
राजसंस्था भएकै बेलामा आउने भारतीय सेना त्यहाँ बसेको।
सेना बसेको राजसंस्था भए बेला होइन भाइ, बुझ्नुहोस्, 2011 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा लिएर आएको। भारत र चीन युद्ध हुँदाखेरि सन् 1962मा यो हिमाली क्षेत्रबाट हामीलाई आक्रमण गर्छ भनेर भारतले आफ्नो सुरक्षाको लागि त्यहाँ दिनुहोस् भनेर उसले माग्दाखेरि त्यो बेलामा एउटा सांस्कृतिक हिसाबले नजिक भएको देशको कारणले गर्दाखेरि त्यहाँ दियो।
हजुर
तर त्यो दिएपछि राजा महेन्द्रले त्यो पोस्टहरू हटाउनु भयो। त्यो पोस्ट हटाउँदाखेरि अन्तिममा चाहिँ त्यो एउटा स्ट्राटेजिक पोइन्ट थियो, जति पनि हाम्रो हिमाली क्षेत्रबाट पार गर्ने ठाउँहरूमा त्यो चाहिँ एउटा सजिलो नाका भएको कारणले चाहिँ त्यहाँ चाहिँ हाम्रो सुरक्षाको लागि हामीलाई बस्न दिनु भनेको कारण त्यो कारणले चाहिँ बस्न दिएको हो। कुरो बुझ्नुभयो?
हजुर, त्यो बेलामा पनि राजसंस्था सक्रिय राजसंस्था पञ्चायत हुँदा पनि हटाउन त नसक्यो, यो स्वीकार्नुहोस् न।
17वटा हटा भने के हो त क्या? 17वटा हटाएर त्यो चाहिँ बाँकी बस्यो क्या, त्यो बाँकी बस्यो हो,
लिपुलेक लिम्पुवाधुरा कालापानीको हटेन नि त, अहिले पनि हटेन।
हटाएन होइन, अहिले हटेन होइन। यता सुन्नु न, हिजो राजसंस्था हुँदाखेरि उसले लिपुले कालापानी मेरो हो भन्न सक्दैन थियो के, आज मेरो हो भन्यो के? कुरो बुझ्नुभयो? आज यहाँ कसैको यो अन्यथा अर्थ नलागोस्, कसैको श्रीमती यहाँ बाटोमा हिँडिरहेछ भने उसले भन्दा अर्कोले मेरो भन्न सक्छ? आज त अर्को भनिदियो। वास्तविक रूपमा भन्दाखेरि यी राजनीतिक दलका नेताहरू छ नि, अहिले सरकारमा बस्ने छ नि, यी गणतन्त्रीहरू छ नि, यिनलाई बेसिया बनाइदियो छिमेकीले।
फेरि राजसंस्थाले नक्साबाट हटाएको जग्गा यही गणतन्त्रले फेरि नक्सामा समावेश गरे पनि त हो नि।
कहाँ गर्यो भाइ? कङ्ग्रेस कहाँ गर्यो?
अहिलेको नेपालको नक्सामा चुच्चे नक्सा छैन,
आधिकारिक रूपमा कहाँ गर्यो? त्यो पुस्तक निकाल्यो?
संविधानमा,
ए बाबा, केपी ओलीले चार टुक्का भनेर हुन्छ, त्यो पुस्तक निकाल्यो, कूटनीतिक नोट पठायो, अन्तर्राष्ट्रियकरण गर्यो, अन्तर्राष्ट्रिय समुदायले बतायो हाम्रो यो भूमि भनेर।
नेपालको संविधानमा त सर्वसम्मत
यहाँ नेपाली, मैले भन्ने अघि पनि नेपाली जनताले भ्रम छर्नको लागि मैले यो गरेँ, चुचे नक्सा लिएर आएँ, त्यसलाई चाहिँ किन दस्तावेजीकरण नगरेको? त्यसलाई किन अन्तर्राष्ट्रियकरण नगरेको? त्यसलाई चाहिँ किन चाहिँ कूटनीतिक नोट नपठाएको? यहाँ चारजना नेपाली जुन एउटा भ्रमित भएका नेपालीहरूलाई चाहिँ मैले यसो गरेँ भन्छ नि यिनले भनिँदै हो,
त्यो चुनावमा भजाइ खाने बाटो मात्रै भयो भन्ने हो।
त्यो त्यही नै हो।
तपाईँहरूले पनि राजसंस्थालाई फेरि चुनावमै भजाउने बाटो मात्रै प्रयोग गर्नु भएको छ। चुनावको बेलामा राजसंस्था भनेर जाने, भोट ल्याउने, गणतन्त्रवादीमा सरकारमा बस्ने होइन।
ए भाइ सुन्नुहोस्, तपाईँलाई एउटा कुरो म प्रश्न के भन्न चाहन्छु भने, म चाहिँ कस्तो विचार राख्ने मान्छे हो भने यो देशमा पार्टी र एनजिओ खारेज गर्नुपर्छ भन्ने मान्छे हो।
हजुर,
यो देशमा पार्टी चाहिँदैन भाइ। 126वटा पार्टी के गर्न चाहियो? दर्ता भएको 126वटा 184वटा भन्दा बढी पार्टी छ, चाहिँ थाप्न
राजसंस्था पुनर्स्थापना गर्ने आधिकारिक संस्था भनेको राप्रपा होइन,
सबै त्यो जनताको हो, राजा राप्रपाको मात्रै हो र? राजा सबैको हो, राजा सबैको साझा।
आधिकारिक संस्था।
आधिकारिक भनिने राजा सबैको साझा। राजा काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, सबैको हो। हिजो 62-63मा पनि यिनले राजा हाल्ने भनेर निर्णय गरिसकेपछि पनि बेबी किङ बनिदिनु पर्यो, सांस्कृतिक किङ बनिदिनु पर्यो भनेर प्रस्ताव लिएर जानेहरू आज जिउँदै छैनन्। तिनलाई गएर सोध्नुहोस्, तिनले त्यो बेला प्रस्ताव के को लागि लिएर गएको थिए? यिनलाई पनि थाहा छ, यिनले बुझेका छन् राजा भएन भने यो देश रहँदैन, यो देशको अस्तित्व रहँदैन भन्ने कुरो यिनले पनि बुझेका छन्। तर यिनीहरू, मैले अघि भन्न, यिनीहरू बेस्या बने। यिनीहरूको औकात भनेको अहिले अन्तर्राष्ट्रिय स्तरमा मुम्बईको कोठीमा दलाली गर्ने दलालभन्दा बढी छैन। धन्यवाद।
तपाईँहरू चाहिँ नारायणी जाने भन्ने तर बल्खुतिर आउनुभयो।
सरकार डराएको अवस्था छ नि त।
सरकार चाहिँ
नारायण हिटी हामी के डराएको भए त हामी सडकमा आउँदैनौँ थियौँ नि त।
तपाईँहरूले चाहिँ नारायणी जान्छु भने मान्छे बल्खु आउनुभयो, तपाईँहरू डराउनु भयो अरे।
सरकारले हामीलाई इन्ट्री गर्नदेखि रोक लगाइसकेपछि हामीहरूले रिङ रोडमै कार्यक्रम गर्ने भनेर अचानकै निर्णय भइसकेपछि हामी अचानक हिँडेका हौँ।
भनेपछि सरकारले जता जता भन्यो त्यता त्यता लाग्ने होइन त।
सरकारले जतातता भन्यो त्यता लाग्ने अवस्था होइन, तर अहिलेको वर्तमान परिवेशमा हामीहरूको एजेन्डा कुन छ, हाम्रो माग कुन छ, त्यसलाई हामीले चाहिँ।